हाई दर्शक नमस्ते। आज साउन सङ्क्रान्तिको दिनमा म चाहिँ चौरीको नौनी घिउलाई चाहिँ अब मजाले कराईमा बसालेर अब घिउ बनाउनतिर लागिरहेको छु है गाइसहरू। अब मजाले यो चौरीको घिउलाई चाहिँ, नौनी घिउलाई चाहिँ म घिउ बनाउँदैछु। तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब कसरी बनाउने, कुन तरिकाले बनाउने, कस्तो बनाउने भन्ने कुरा तपाईँहरूले राम्ररी अन्तिमसम्म हेरिदिनु होला। र मेरो भिडियो हेरेर तपाईँहरूले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो यो घिउ चाहिँ मैले माथि हाम्रो दोलखा सैलुङबाट चौरीको नौनी घिउ ल्याएको। यो आधा धार्नी जति छ, आधा धार्नी लगभग यसको चाहिँ आधा धार्नीको चाहिँ लगभग कति पर्छ भने 1100-1200 पर्छ। भनेपछि धार्नीको 2400 जति पर्छ। जस तपाईँको सामान्य घिउभन्दा यो घिउ अति राम्रो, अलिक जडीबुटी प्राप्त घिउ जस्तो हुन्छ। किनकि अब वन्य जङ्गलमा बस्ने पशुपन्छीको घिउ राम्रो मिठै हुन्छ। अनि त्यही कारणले यो घिउ खाँदा एकदम स्वास्थ्यको लागि फाइदा पनि हुन्छ ल है गाइसहरू। अनि यो घिउ चाहिँ एकदम राम्रो घिउ हो साथीहरू, चौरीको घिउ। अब यो घिउलाई कसरी पकाउने भन्ने, कसरी उमाल्ने, अब हेर कस्तो पहेँलो आएछ घिउ त। ल है गाइसहरू, यो सबले सब्सक्राइब र गर्न नभुल्नु होला है गाइसहरू। सबैहरूले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला। अब घिउ उमाल्दैछ, उम्लिरहेको छ घिउ। अब हामीले चाहिँ सङ्क्रान्तिको दिन बुङ्गुरु मासु पनि गाउँबाट ल्याएको छ, एकदम ताजा बुङ्गुरु मासु खानु भने आउनु साथीहरू तपाईँहरू पनि। अनि हामी यस्तै हो पारा हाम्रो चाहिँ है साथीहरू सङ्क्रान्तिको दिनमा चाहिँ। ल है गाइस, सबले सब्सक्राइब गर्न नभुल्नु होला है। ल्याऊ त चम्ची ल्याऊ त। आहा, यस्तो पहेँलो हुँदो रहेछ यार चौरी घिउ त। धान त 2200-2300 पर्छ नि।
यहाँ त्यो नुनको
सफा पानी छैन सकिँदैन, पानी गर्नु हुँदैन है, धेरै नगरे बिस्तारै।
छैन,
ए यस्तो पहेँलो हुँदो रहेछ अन्डा छ खै। आमामा, चौरीको घिउ यस्तो ओरिजिनल हो कि डुप्लिकेट हो? ओरिजिनल क्या अरे? सुषमा तपाईँ चल्छ पहेँलै।
ओरिजिनल हो।
आमा, चौरी घिउ त्यस्तो हुँदो रहेछ यार, पहेँलो।
पहेँलो हुन्छ।
यो त अर्ग्यानिक, यो सैलुङको हो क्या, सैलुङको हो एकदम, सैलुङको एकदम राम्रो अर्ग्यानिक हो। हेर कस्तो पहेँलो भएको।
अहिले पाक्ने बेलामा पो सिलिक सिलिक।
आहा, ल तपाईँले देख्नुभयो भने गाइजहरू, अघि त्यो सैलुङबाट ल्याएको चौरीको काँचो घिउ, यसलाई चाहिँ मजाले अब यहाँ कराईमा मजाले हालिसकेपछि यो यस्तो मिठो हुन्छ अब। आमामा,
पाक्ने बेलामा यो बुवा सट्ट जान्छ।
ए छुर्पी कसरी बनाउँछ यसलाई?
छुर्पी त खै त्यो
छुर्पी यसरी बनाउँछ होला होइन, यसरी बनाउँछ होला। यो यस्तो घिउ है उमाले बुक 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 उमाल्यो, उमालेर अनि त्यो हाल्छ होला त्यसमा,
त्यो पपेट जस्तो सेपमा
तातो पानीमा केमा हाल्छ होला।
ग्यास छोप लाउने।
ऊ यस्तो डल्लो
कस्तो पहेँलो है यो अर्ग्यानिक, यो औषधि खाने क्या लेकको।
चौरी त्यस्तो
आमा,
घाँस खाएर
औषधि जडीबुटी खाएर क्या, यार्सा गुम्बा खाने, के के खाने। अब लेकको अब यस्तो दामी। हैट, यो काठमाडौँको यो डेरीको दुध दही घिउ खानुभन्दा यो सैलुङतिरको माथि लेकतिरको चाहिँ चौरी गाईको घिउ खाने राम्रो है। यस्तो राम्रो पहेँलो हुँदो रहेछ हेर, यहाँ कम अर्ग्यानिक छ यहाँ। यो अब घिउमा चाहिँ अब कस्तो खालको चाहिँ खतरा जडीबुटी खाएको छ, जडीबुटी खाएको चाहिँ घिउ छ यो। आमा, अब फाइनली गाइस अब यो चाहिँ मजाले उम्लिरहेको छ, मजाले बक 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 गरेर पुरै आगोमा घिउलाई। अब एकछिनपछि यो घिउ चाहिँ मैले अब हर्लिक्समा चट्ट हर्लिक्समा राख्छु, हर्लिक्समा राख्ने देखाउँछु। र तपाईँहरूलाई चाहियो भने सम्पर्क गर्नु होला है। चौरी घिउ धार्नीको 2400 हो, धार्नी 2300 2400 हो, सस्तै छ। लगभग एक धार्नीमा लगभग 3 हर्लिक्स जति आउँछ। मैले आधा आधा धार्नी ल्याएको। अब माथि सासुआमाले पठाएको छ उहाँबाट। टन्नै चौरी छ हाम्रो त, सासुआमाको लगभग 200वटा चौरी छ। अब सेर पनि बिहे गर्दा पनि फाइदा हुँदो रहेछ ल।
ल है गाइज।
साथीहरू गाइजहरू ल अहिले चाहिँ लगभग घिउ अब लगभग पहेँलो पुरै पहेँलो बाक्लो भइसकेको छ हेर है। यो हाम्रो यो डेरीको जस्तो नहुने रहेछ, यो एकदम बाक्लो हुँदो रहेछ है। यस्तो हुँदो रहेछ ल, लगभग पाकिसक्यो यो, अब 9-10 मिनट भइसक्यो। खतरा बास्ना आइरहेछ। र यो चाहिँ घिउ है साथी, घिउ यो चाहिँ यस्तो हुँदो रहेछ।